सर्वप्रथम 22औं वार्षिक उत्सवको अवसरमा कालिका एफएम परिवार सम्पूर्णजनालाई मेरो तर्फबाट अझै उत्तर उत्तर प्रगति, अझै 44औं वार्षिक उत्सवमा पनि तपाईँहरूसँग बोल्न पाइयोस्, तपाईँहरूसँग साक्षात्कार गर्न पाइयोस् र यो अवसरमा मलाई यहाँ मेरा दुई शब्द राख्नको लागि बोलाइदिनु भएको छ, त्यसको सबैजनालाई धन्यवाद दिन चाहन्छु। म एकदम छोटोमा, किनकि विषयवस्तुहरू त मोटामोटी आएकै छन्, एउटा उदाहरणबाट चाइनामा चिया उत्पादन हुन्थ्यो। सबभन्दा सुरुमा चाहिँ चाइनामा चिया उत्पादन हुन्थ्यो। चिया उत्पादन भइसकेपछि चाहिँ चियाको मार्केट खोज्ने बेलामा चाहिँ सिल्क रोड हुँदै चाहिँ मार्को पोलोले चिया चाहिँ लन्डन लिएर गएछ। त्यतिखेरको लन्डनको चाहिँ यो सिल्क युरोपसँग जोडिने सिल्क रोड चाहिँ त्यतिखेर सबभन्दा सुरुको चाहिँ मार्को पोलो भन्ने चाहिँ मान्छे चाहिँ त्यहाँबाट चाहिँ त्यहाँ लन्डन लिएर गएछ। कति सत्य हो सत्य होइन, यो कथा हो, कथा सुनौँ यो चाहिँ उसमा चाहिँ त्यसले लिएर जाँदाखेरि त्यहाँ पुग्दाखेरि चाहिँ के भने मार्को पोलो बितिसकेपछि कसैलाई के भने यो चिया हो, खाने कसरी भनेर। युरोपमा चिया चाहिँ 200 वर्षसम्म चबाएर खाइन्थ्यो, किन पानीमा हालेर चोहेर खाने भनेर भनिएन, चियापत्ती आइपुग्यो होइन। अनि त्यसपछि चाहिँ 200 वर्षसम्म चाहिँ चियापत्ती चाहिँ चबाएर खाने, किन त्यसको गुड त तताएर खाने थियो। अनि त्यसपछि चाहिँ यतातिर आइसकेपछि त्यो चाहिँ चबाएर सुर्ती, हामीले सुर्ती चाहिँ जसरी मलेर चाहिँ खान्छौँ त्यसरी नै चबाएर खान थाले मान्छेहरूले। के भयो त भनेर भन्दा एउटा कुराको लागि आएको कुरो के को लागि परिणत भयो, अर्को कुरोको लागि परिणत भयो। इन्फर्मेसन नभएर इन्फर्मेसनको चाहिँ ल्याक भयो, बिचमा चाहिँ टुट्यो, त्यसपछि चाहिँ त्यही तरिकाले कुरो चाहिँ अगाडि बढ्यो। म इजरायल थिएँ आजभन्दा 8 वर्ष अगाडि, एउटा त्यहाँ एग्रिटेक एक्सपो थियो, त्यो एक्सपो हेर्न गएको थिएँ। त्यो एक्सपो हेर्न जाने बेलामा चाहिँ त्यहाँ चाहिँ जता हेर्छु त्यो किबुच सिस्टममा चाहिँ उनीहरूले सहकारीलाई उनीहरूले किबुच भन्दा रहेछन्। अनि त्यसपछि त्यो किबुच सिस्टममा उनीहरूले चाहिँ गाईका लगाएका, टमाटरका लगाएका कुनै पनि कुरा उत्पादन गरेर चाहिँ नबेच्ने है, भन्नुभयो नि। फेरि एकदम अचम्मको कुरो छ त्यहाँ, उत्पादन गरेर टमाटर लगाएको छन् होइन, त्यो धेरै जसो टमाटर बिउको लागि छ, क्याप्सिकम लगाएका छन् धेरै जसो क्याप्सिकमहरू त्यो बिउको लागि छ होइन। अनि त्यसपछि चाहिँ मैले गहुँ एकदमै कममा देखेँ, अनि अब यति कम देखेँ कि सीमाभन्दा कम देखेँ, तर त्यो कम देखिसकेपछि त्यहाँ सोधेँ, सोद्धाखेरि उनीहरूले मलाई के भने भनेर भन्दाखेरि किन यो चाहिँ हामी अब हाइटेक टेक्नोलोजीमा चाहिँ यो यसमा डलर भित्राउनको लागि सबभन्दा सजिलो तरिका भनेको बिउ बेच्ने नै हो र चाहिँ आजको दिनमा टेक्नोलोजी बेच्ने, जस्तै इम्ब्रियोमा टेक्नोलोजी बेच्ने, अब दुधमा सबभन्दा संसारकै आजको दिनमा सबभन्दा भन्दा मोजरेला चिज बेच्ने हो कि आजको दिनमा चाहिँ संसारका सबभन्दा बेस्ट बेस्ट चिजहरू बेच्ने होइन। एग्रिकल्चरको त्यो ड्रिप इरिगेसनदेखि लिएर गएर टनेल हाउसदेखि लिएर गएर त्यो लाइटिङ सिस्टमदेखि लिएर गएर त्यसको आजको दिनमा त्यो सेन्सरदेखि लिएर गएर इच एन्ड एभ्रिथिङ चाहिँ इजरायलीहरूले विकास गरे संसारभरि पुरा। हामी यहाँ अब समस्या त धेरै आइसक्यो, यो समस्या किन आयो भन्ने कुरामा म पनि यो घुम्दै जाँदा मेरो अनुभव तपाईँहरूलाई, हाम्रो समस्या के हो भने हामी नेपालीलाई भूगोललाई चाहिएन। पहिलो समस्या चाहिँ त्यहाँनिर हो, हाम्रो नेपाली जातलाई भूगोलै चाहिएन। अब भूगोलै नचाहिने मान्छेलाई बाहिर गएर सेटल भएर सबैजना बस्न रेडी भएका मान्छेलाई समस्या त जहिले पनि आइरहन्छ। भूगोलसँग माया गरे भए, भूगोलप्रति चाहिँ वफादार भए, भूगोलको चाहिँ यो हुनपर्छ, यति उत्पादन हुनपर्छ भनेर भन्या भए त हाम्रो कुरो फरक हुन्थ्यो। पहिला पहिला म सिँचाइको कुरो यत्रो अनुभव रहेछ मैले सुन्न पाएँ। पहिला पहिला सिँचाइको कुरो हुन्थ्यो, योजनाको कुरो हुन्थ्यो, अहिले डिप बोरिङको कुरो हुन्छ, हो कि होइन? अहिले एउटा इन्डिभिजुअल डिप बोरिङको कुरो हुन्छ। पहिला पहिला त सिँचाइ रहेछ नि त, सिँचाइको त्यत्रो योजना भएर सबै कुरा भएर चितवनभरिलाई पानी पुऱ्याउनुपर्छ भन्ने योजना लिएको मान्छे हो नि त पहिला त हामी त। अहिले केमा परिणत भयो? एउटा पम्प, एउटा चाहिँ कुरोमा चाहिँ त्यो कुरो परिणत भयो। त्यो परिणत भएपछि के भने सोच पनि त्यही तरिकाले गयो। अनुदान दिने केमा हो थाहा छैन, अनुदान केमा हो, अनुदान के का लागि हो त्यो पनि थाहा छैन। अब यहाँ समस्या कस्तो छ, अब मभन्दा धेरै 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 अङ्कलहरू हुनुहुन्छ, मैले थापादेखि त्यो अन्डाको लागि फाइट गरेको देखाएको छु। मैले थापादेखि म यत्रो सानोमा हुँदाखेरिदेखि चाहिँ त्यो अन्डाको त्यो चितवन महोत्सवमा त्यो कराई ठुलो बनाएर त्यो फ्राई गरेदेखि त्यो सुरुको महोत्सव, सेकेन्ड महोत्सवमा होला जस्तो लाग्छ मलाई, 52मा त्यो फ्राई गरेदेखि मलाई याद छ त्यो उसमा चाहिँ। अब त्यो अघि सरले भन्नुभयो चाहिँ आजको दिनमा आर्मीलाई खुवाउने, आर्मीले के के खाइदिने? अन्डा खाइदिने कि दुध खाइदिने कि मह खाइदिने कि है भन्नु भने केराले वा केरा खानुपर्छ भनेर हैरान बनाइसक्यो नि त्यहाँ।
होइन, के खुवाइदिन्थ्यो यो एउटा आर्मी पुलिस र चाहिँ सशस्त्र मात्रै छ, फेरि के खुवाइदिने त्यहाँभित्र नि, फेरि त्यो प्रब्लम होला। अब समस्या कहाँ छ त्यो पनि थाहा छैन, सोल्युसन के हो त्यो पनि थाहा छैन। अब मैले अहिलेसम्म यो देश पूर्व मेचीदेखि पछि महाकाली घुम्दाखेरि म कन्जम्सन भएको छ, बिक्री हुँदैन, चल्ला उहाँले भनिहाल्नु एउटा अफगानिस्तानबाट लिएर आयो पैसो सिद्धा, यस्ता त कति सिद्ध्यायो कति सिद्ध्यायो यहाँ नेपालमा, भएका सम्पत्ति सिद्ध्याएर देश छोडेर गएका कति भेटियो, त्यो पुरै उद्योग भएका। मैले थाहा पाउँदाखेरि चितवन एकदम गर्व लाग्ने ठाउँ थियो। 40-50देखि 62, 63सम्मको जुन चितवन थियो एकदम भाइबल चितवन थियो। कस्तो थियो त भन्दा त्यहाँ इनोभेसनको कुरो हुन्थ्यो, नयाँ फ्याक्ट्री लाउने कुरो हुन्थ्यो, होइन बुझ्नु, नयाँ नयाँ मान्छेले आएर बाहिरबाट आएर मान्छेले यहाँ फ्याक्ट्री लगाउनु खोज्थे। तर हामी सबभन्दा ठुलो प्रब्लमेटिक कुरो के भने राज्य एकतिर, व्यक्तिहरू एकतिर, उद्योगी एकतिर, समस्या कहाँ छ कहाँ छैन भन्ने हो। समस्या त कहाँ छैन भन्ने हो। म आफैलाई कहिले कहिले लाग्छ मैले उद्योग के को उद्योग चलाइरहेको छु मैले, किन मलाई ट्याक्स, मलाई आजको दिनमा ट्याक्स लागु, यति धेरै ट्याक्स लगाउनको लागि सरकार रेडी हुन्छ, बाहिरबाट लिएर आयो भने त्यही कुरा 1%मा भित्राइदिन्छ फेरि, होइन? अब त्यही कुरो 1%मा भित्राइदिन्छ। यो मेरो राज्य हो कि अर्काको राज्य हो कि होइन, मेरो लागि गरे हो कि? दुधको हेऱ्यो कति तनाव, जहिले पनि तनाव छ, एउटा कुरामा चाहिँ तनाव छैन, तर सोलुसन पनि छ। सोलुसन भने चाहिँ त्यो यो इजरायलमा मैले भेटेको एकजना यहुदी भेटेको थिएँ मैले, त्यसको चाहिँ मलाई सोलुसन सबभन्दा मन परेको थियो। अनि यसले चाहिँ बिउ उत्पादन गर्छ, बिउ उत्पादन गरेपछि त्यसले ल मानव $5 पर केजीमा बिउ चाहिँ लिइदियो, उसँग किसानबाट लिइदियो। किसानसँग $5 लिएपछि किसानलाई तुरन्त भुक्तानी गर्नु पऱ्यो पैसा, त्यो बिक्छ बिक्दैन, त्यसपछिको क्वालिटीको एसुरेन्स सबै कुरा भेन्डरले गर्नु पऱ्यो। किसानलाई जबसम्म बजारीकरणको चरम सीमामा हामी जाँदैनौँ, र बजारीकरण चाहिँ सबभन्दा ठुलो महत्त्वपूर्ण एङ्गल हो है, हाम्रो सामान त्यहाँ हुनुपर्छ भनेर। जस्तै तपाईँले कुखुरालाई चाहिँ के भन्नु भन्दाखेरि नेपाली कुखुरा खानुपर्छ भन्नु होला, भ्याक्सिन कहाँबाट लिएर आउने नेपाली, पहिला सबै कुरा भ्याक्सिन कहाँबाट ल्याउने, मेडिसिन कहाँबाट ल्याउने, त्यसको र मेटेरियल कहाँबाट लिएर आउने। मकै त पुग्दैन नेपालमा उत्पादन गरेको मकैले यहाँका कुखुरालाई खुवाउन पुग्दैन मकै। दुधको कुरा गर्नु होला, दुधमा क्याल्सियम खान पुग्दैन नेपाली, क्याल्सियम मात्रै हुन्छ नि, जुन चाहिँ क्याल्सियम खुवाइन्छ नि गाईबस्तुलाई, त्यो क्याल्सियम नेपालमा उत्पादन गरेर चाहिँ खुवाउन सकिँदैन अहिलेको इन्फ्रास्ट्रक्चर र अहिलेको कुरोले चाहिँ। मेडिसिन कहाँबाट लिएर आउने फेरि त्यसमा पनि त्यही नै छ। भनेको चिस्यान केन्द्रको लागि जुन चाहिन्छ एसएसको मेटल चाहिन्छ, त्यो चिस्यान केन्द्रको एउटा पनि कम्पनी छैन हाम्रो एसएसको मेटल पाता बनाउने एउटा पनि कम्पनी छैन हामीसँग, एसएसको एउटा पनि बनाउनु छैन। यसो ग्लोबलाइज वर्ल्ड यो एक्सेप्ट गर्नु पऱ्यो पहिला सुरु चाहिँ। र हाम्रो सामान कसरी बेच्ने, त्यसमा कसरी माथि पर्ने हामी भनेर त्यो कुरालाई चाहिँ हामीले धेरै महत्त्वपूर्ण तरिकाले सोच्न पऱ्यो। र हामीले केमा लगानी गर्ने, पहिला सुरु चाहिँ लगानी गरेपछि प्रतिफल कसरी आउँछ। नेपालीले केही कुरा लगानी गर्यो भनिसकेपछि चाहिँ त्यसलाई प्रोटेक्सन गर्नको लागि नीति निर्माण बनाउनु पर्यो। जस्तै शशान्तजी आउनुहुन्छ यहाँ, सुशान्तजी स्ट्रबेरीमा गर्नुभएको छ, मान्छे यति धेरै आउँछन् त्यहाँ खानको लागि, उहाँकोमा किसानहरू नै आउँछन्, मान्छेहरू नै आउँछन्, अरू हेर्न नै आउँछन्, सबै कुरा आउँछ। हेर्नुहोस्, कुनै पनि कुराको बिना लडमा चाहिँ व्यापार हुन सक्दैन भनेको त्यसको एउटा महत्त्व क्रिएट गराउनु पर्यो, त्यसको चाहिँ उसमा गर्नु पर्यो। रोयल जेली आजको दिनमा म मिडल इस्टमा हुँदाखेरि थाहा पाएको यस्तो बिक्री हुन्छ, त्यो हामी किन बेच्न सकेका छैनौँ फेरि चाहिँ, होइन? संसारकै सबभन्दा महत्त्वपूर्ण तरिकाले खानेकुरा रहेछ चिज। आजको दिन हामी किन बेच्न सकेका छैनौँ? हामी जुन दिनसम्म यो पछाडि बसेर हेर्छौँ नि, हामीले जस्तो दृष्टि त्यस्तै सृष्टि हुन्छ। हामी जबसम्म पछाडि बसेर हेर्छौँ र मार्केटिङ कुरालाई चाहिँ त्यो सोलुसन नदिकन चाहिँ हामी ब्लेम गर्न थाल्छौँ, त्यसपछि चाहिँ सोलुसन त मलाई चाहिँ राज्यबाट त आउँछ जस्तो चाहिँ मलाई लाग्दैन, किन राज्य मैले देखेको छैन। मैले कता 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 भन्नु, सबैजनाले भन्नुभयो सोलुसन आउँछ, त्यो भनेको मार्केटिङबाट आउँछ, त्यो भनेको व्यवस्थापनबाट आउँछ, तर के भने कलेक्टिभ व्यवस्थापन हुन पर्यो, चाहिँ सङ्घ सङ्गठनबाट सबैतिरबाट कलेक्टिभ व्यवस्थापन हुन पर्यो र त्यो कलेक्टिभ व्यवस्थापनले आउने सोलुसन मात्रै चाहिँ सोलुसन हो जस्तो चाहिँ मलाई लाग्छ। मैले धेरै टाइम लिइनँ, सबैजनालाई बडा दसैँ, अब आउने तिहार, छठ, सबैजनाको सबैको शुभकामना। हस्त धन्यवाद।